सियोधागो मूल त मेरो मेमोरीसँग सम्बन्धित छ हैन। मैले मेरो हजुरबासँगको सम्बन्ध कस्तो थियो, मेरो बुवासँग, आमासँग, हजुरआमासँग र त्यो बेलाको समय कस्तो थियो भन्ने कुरा यसले देखाउँछ। यो एक खालको मेमोरी हो, निबन्ध सङ्ग्रह हो। तर त्यो सँगसँगै त्यो मैले आफूले भोगेको कुरा मार्फत नेपालको जात व्यवस्थाले कसरी चाहिँ मानिसहरू, विशेष गरी दलित समुदायलाई चाहिँ थिचोमिचो गरेको थियो, गरेको छ र अहिलेसम्म पनि कहाँसम्म यस्तो विभेद चाहिँ जारी रहेको छ भन्ने कुरा चाहिँ यो पुस्तक मार्फत मैले भनेको छु। तर यो पुस्तक लेख्ने क्रममा चाहिँ मलाई किन यो लेख्नु पर्यो भन्ने कुरा चाहिँ म अलिकति तपाईँलाई सुनाउन चाहन्छु। केही समय अगाडि, केही समयभन्दा धेरै वर्ष अगाडि सन् 2012तिर, 12को सेप्टेम्बरतिर चाहिँ यो किताब लेख्ने मैले सोचेको थिएँ। त्यो बेलामा चाहिँ म युवा आन्दोलनमा थिएँ, युवाहरूकोसँग काम गर्थेँ र नेपालको सामाजिक परिवर्तनको लागि चाहिँ युवाहरूको भूमिका ठुलो हुनसक्छ भन्ने कुरामा गहिरो विश्वास राख्थेँ र युवा आन्दोलनमा काम गरिरहेको थिएँ। त्यतिखेर चाहिँ मैले तत्कालीन काम गरेको संस्था छोडेपछि चाहिँ मैले अब त्यसकै बारेमा एउटा किताब लेख्नुपर्छ भन्ने चाहिँ सोचेको थिएँ। तर नेपालको राजनैतिक घटनाक्रम, भूकम्प, त्यसपछि आएर चाहिँ कोभिड-19 सम्म आइपुग्दाखेरि धेरै वर्ष बिते, मैले त्यो किताब चाहिँ लेखिनँ। केही च्याप्टरहरू लेखेको थिएँ तर लेखिनँ। त्यस पछाडि चाहिँ कोभिड-19 आइसकेपछि चाहिँ जब रुकुम हत्याकाण्ड भयो, रुकुम हत्याकाण्डमा चाहिँ जब 6जना निर्दोष युवाहरूको नरसंहार भयो, त्यस पछाडि चाहिँ मलाई के लाग्यो भन्दाखेरि चाहिँ नेपालमा यस्तो नरसंहार हुँदा पनि जुन खालको आन्दोलन उठ्नुपर्ने हो त्यो आन्दोलन चाहिँ उठेन भन्ने लाग्यो। र त्यतिखेर हामीले चाहिँ दलित लाइभ्स म्याटर मुभमेन्ट सुरु गऱ्यौँ र त्यतिखेर सेम टाइममा चाहिँ जर्ज फ्लोइडको अमेरिकामा चाहिँ एकजना पुलिसले चाहिँ घाँटी थिचेर हत्या गरेको थियो। र त्यतिखेर जर्ज फ्लोइडले के भनेको थियो भन्दाखेरि I can't breathe, मैले सास फेर्न सकिरहेको छैन, तिमीले घुँडा थिचिरहेछौ, मेरो घाँटीमा घुँडा थिचिरहेछौ, मैले सास फेर्न सकिरहेको छैन। त्यसको प्रतिरोधमा चाहिँ अमेरिकामा व्यापक आन्दोलन भयो, ठुलो आन्दोलन भयो। त्यतिखेर नेपालमा चाहिँ एकदम बलियो र शक्तिशाली सरकार थियो। त्यतिखेर जे न्यायको लागि पहल हुनुपर्ने सरकारको तर्फबाट पनि पहल भएन। त्यस पछाडि जनता, स्पेसली सामाजिक क्षेत्रमा काम गरिरहेका मान्छेहरू अलिक ठुलो आन्दोलन हुन्छ भन्ने मैले विश्वास गरेको थिएँ। तर कोभिड-19 को समय थियो, आन्दोलन पनि हुन सकेन। अनि त्यसपछि मलाई एउटा गहिरोसँग के रियलाइज भयो भन्दाखेरि चाहिँ कोभिड-19 को समय छ, यस्तो नरसंहार भएको छ, मान्छेहरू किन बोल्दैनन्, यसको बारेमा लेखिनुपर्छ भन्ने पनि मलाई एकदम गहिरोसँग लाग्यो। अर्को कुरा चाहिँ म कहिलेकाहीँ कसरी पनि सोध्छु भने अबको 100 वर्षपछि, अबको 50 वर्षपछि मान्छेहरूले तपाईँलाई, मलाई, हामीलाई सम्झिन्छन् कि सम्झिँदैनन् होला अबको 100 वर्षपछि या 50 वर्षपछि, या सम्झिनुपर्ने कुनै दरकार रहन्छ कि रहँदैन होला भन्ने कुरा चाहिँ मलाई जहिले पनि क्या लागिरहन्थ्यो। त्यसो हो भने मैले मेरो हजुरबा अगाडिको पुस्तालाई कहिले चिन्न पाइनँ, किनभने हजुरबा अगाडिको पुस्तालाई देख्न पनि पाइएन, हजुरबा अगाडिको पुस्तालाई कसैले लेखेको पनि थिएन, उनको बारेमा मैले बुझ्न पाएन। भनेपछि अब मैले मेरो हजुरबाको, मेरो हजुरआमाको, मेरो बुवाको, आमाको कुरा लेखिनँ भने त आउने पुस्ताले त केही पनि थाहा पाउँदैन। दलितको, सीमान्तकृत समुदायको कुरा त लेखिने कुरा पनि भएन। र 3000 वर्षदेखि जातको जातोमा यसरी पिल्सिएर राखिएको छ, बोल्न त गाह्रो भएको ठाउँमा लेख्ने कुरा त परोको कुरा हो, तर अहिलेको पुस्ता बोल्न लेख्न दुईटै कुरा सक्छ भनेदेखि उहाँहरूले भोग्नुभएको पीडाको जे कुरा मैले देखेँ, मेरो आँखाबाट उहाँहरूको कुरा चाहिँ मैले ल्याएको छु यो पुस्तकमा। र सँगसँगै त्यो ल्याउँदाखेरि चाहिँ नेपाली समाजको एउटा चित्र चाहिँ, बिम्ब चाहिँ उहाँहरू मार्फत मैले यो कुरा ल्याएको छु। सँगसँगै चाहिँ यो पुस्तकमा चाहिँ मैले यो दलित लाइभ्स म्याटर मुभमेन्टको पनि कुरा गरेँ कि अहिले तपाईँले हेर्नुभयो भने भर्खरै मेरै सिन्धुली जिल्लामै खुर्कोटमै एकजना श्रीकृष्ण विकको प्रहरी हिरासतमा मृत्यु भयो, शङ्कास्पद मृत्यु भयो। प्रहरीको हिरासतमा दलित तथा सीमान्तकृत समुदायको मानिसहरू किन मारिरहेछन्? यस्तो घटनाहरू थुप्रो छ। कोभिड-19 को समय पनि धेरै भयो र मैले उनीहरूको परिवारलाई भेट्ने अवसर पनि प्राप्त गरेँ र भेट्दाखेरि उहाँहरूले मलाई धेरैचोटि सुनाउनु भएको छ, हामीसँग आशा र आँसु बाहेक केही पनि छैन, हामीसँग आशा र आँसु बाहेक केही पनि छैन, हामीले न्याय पाउने कहिले हो हामीलाई थाहा छैन। यस्तो यस्तो घटनाहरू हामीले थाहा पायौँ कि एउटा सानो मोबाइल चोरेकोमा प्रहरी हिरासतमा पुग्दाखेरि मारिएको छ। अब नवराज विकको त नरसंहारै भयो, उनको साथीहरूको पनि, र श्रीकृष्ण विकसको भर्खरै भएको छ। मधेसमा चाहिँ विजयराम, निराजन राम, शम्भु सदा धेरैजनाको यस्तो प्रहरी हिरासतमा मृत्यु भएको छ। अझ सुन्दर हरिजनको त खारी लाग्दो कथा चाहिँ रुकुम रोल्पा कारागारमा मृत्यु भएको छ, त्यसको ठुलो कथा छ। यस्ता कथाहरूका पात्रहरू र उनीहरूको परिवारलाई पनि मैले मेरो कामको सिलसिलामा भेटेको छु र उनीहरूको कथा पनि मैले यो पुस्तकमा चाहिँ ल्याएको छु। उनीहरूले भोगेको कुरा उहाँहरूले मलाई सुनाउनु भएको आधारमा चाहिँ मैले केही कुराहरू चाहिँ उहाँहरूको पनि ल्याएको छु। यहाँ भनिएको कुराहरू सबै वास्तविक कुरा हो, तर खालि मैले आफ्नो उहाँहरूको भोगाई मेरो संस्मरणको आधारमा लेखेको छ। मैले अनुभूति जे गरेँ त्यो कुरा चाहिँ उहाँहरूको कुरा मेरो अनुभूतिको आधारमा चाहिँ लेखिएको छ। मजाले बताउँछ, एकदमै बताउँछ। गएको 20 वर्ष या 25 वर्ष भनौँ, गएको विशेष गरेर 62-63 पछिको कुरा चाहिँ धेरै यसमा बताउँछ। तर मेरो हजुरबाको कथा भन्दाखेरि चाहिँ 50 वर्ष अगाडिको कुरा पनि आउँछ, मेरो हजुरआमाको कथा भन्दा 50 वर्ष अगाडिको कुरा नै आउँछ, त्यो बेलाको समाजको प्रतिबिम्ब पनि आउँछ। त्यसपछि मेरो बुवाको पालाको पनि आउँछ, त्यसपछि बुवा आमाकै कुराहरू आउँदाखेरि पनि त्यो बेलाको समाजको आउँछ र अहिलेको पुस्ताको पनि आउँछ भनौँ न। यो दुई पुस्ताको कुरा चाहिँ आउँछ यसमा। तर धेरै यो घटनाहरूको आधार चाहिँ गएको 20 वर्षको कुराहरू यसमा बढी छ। विशेष गरी हाम्रो पुर्ख्यौली पेसाको रूपमा चाहिँ टेलरिङ व्यवसाय थियो। नेपालमा जात व्यवस्थाको जाँतोमा पिल्सेपछि श्रमजीवी दलितहरूको चाहिँ श्रमको कहिले पनि सम्मान भएन र यस्तो एउटा चाहिँ आर्किटेक्ट जुन चाहिँ धेरै कुरा चाहिँ नेपाली समाजलाई दलितहरूले दिएको छ, नेपाली समाजलाई एकदमै धेरै गुण लगाएको समुदाय हो यो, तर उनीहरूको श्रमलाई कहिले पनि सम्मान गरिएन। र मलाई एउटा बिम्बको रूपमा एउटा चाहिँ नेपाली समाजलाई बुन्ने पनि, अर्को चाहिँ म जन्मेदेखि म ठुलो हुन्जेलसम्म जहिले पनि मेरो यो कलको मेसिनको आवाज, कटकट आवाज चाहिँ जहिले पनि सुनेर म हुर्केँ। अनि त्यो भोगाइलाई पनि एक हिसाबले चाहिँ न्याय गर्नको लागि चाहिँ मैले यो सियोधागो राखेको हो। यो चाहिँ बिम्ब पनि हो, समाजलाई जोड्नुपर्छ होइन। यो विभक्त धेरै हिसाबले विभक्त छ। यहाँ दलितले मात्र होइन, सीमान्तकृत समुदायले, महिलाले, मधेसीले, LGBTQI, अपाङ्ग भएको धेरै आधारमा विभेदहरू छ। यो त्यो समाज विभक्त समाजलाई जोड्नुपर्छ भनेर यो सियोधागो चाहिँ खास राखिएको। एकदमै राम्रो प्रश्न हो यो कि मैले त्यति हिमाली क्षेत्रमा चाहिँ अझै काम गर्ने अवसर पाएको छैन, त्यसको कथाहरू यसमा छैन। धेरै चाहिँ यो पहाड र मधेसको कथाहरू यसमा धेरै छन्। अब मधेसको तपाईँले भने जस्तो यो भिन्न खालको समस्याहरू त्यसमा छ, तर मैले उजागर गर्न खोजेको चाहिँ धेरै कुरा चाहिँ यो स्पेसली कारागारमा, त्यसपछि प्रहरी हिरासतमा भएको मृत्युहरूको अलि सेन्सिटिभ कुराहरू छ यो पुस्तकमा। अरू सामान्य कथाहरू चाहिँ मैले यसमा राखेको छैन र एउटै किताबमा सबै कुरा राख्ने सम्भावना पनि भएन। त्यो भएको कारणले अब पहाड त एक हिसाबले सिन्धुली पहाडै हो, त्यहाँ जन्मेँ, म हुर्केँ र मेरो परिवारले गरेको सङ्घर्ष त्यो भएर दुईवटा चाहिँ आउँछ, तर हिमालको कुरा चाहिँ यसमा त्यति धेरै आउँदैन। छ काठमाडौँभित्र चाहिँ एउटा आफ्नै अनुभूतिको एउटा च्याप्टर एउटा छ। यसमा चाहिँ मैले आफैले बैना गरेको घर मेरो जातको कारणले किन्न सकिनँ, मैले काठमाडौँमा किन्न नसकेको घर भन्ने एउटा च्याप्टर छ। यो काठमाडौँमा सुन्दाखेरि अचम्म लाग्छ, तर मेरो जातको कारणले मैले घर किन्न सकिनँ, मसँग पैसा हुँदाहुँदै पनि। त्यो एउटा कथा छ। यो काठमाडौँमा डेरामा चाहिँ डेरा नपाएको घटना त यहाँ धेरैजनाको छ, तर मैले चाहिँ काठमाडौँमा पैसा बैना गरेको घर पनि पैसा तिरिसकेर पनि मैले चाहिँ पास गर्न सकिनँ, त्यो कथा पनि यहाँ छ। काठमाडौँको कथा चाहिँ यो छ। यो पुस्तक चाहिँ यो आम जसले पनि मैले सुरुमा पनि भनेको थिएँ, आफ्नो कुरा चाहिँ लेख्नु चाहिँ पर्छ। त्यो चाहिँ विशेष गरी सीमान्तकृत समुदायको कुरा चाहिँ आएकै छैन, त्यो कारणले पनि थप लेख्नुपर्छ। मैले यसमा भन्न खोजेको कुरा चाहिँ खास के हो भन्दाखेरि चाहिँ यो जति पनि विभेद भइरहेको छ, हामी मानव भएको कारणले गर्दाखेरि चाहिँ हामीमा आफ्नो यो मानवीयकरण, आफूलाई मानवीयकरण गर्नुपर्ने जरुरी छ कि हामी चेतनशील प्राणी भएको भएर अर्कालाई विभेद गर्ने, अर्कालाई विभेद गरेर रमाउने, अर्काको अप्ठ्यारोमा रमाउने त्यो प्रवृत्ति जुन बढीभन्दा बढी देखिँदैछ त्यसले चाहिँ समाजलाई राम्रो गर्दैन, भलो गर्दैन। यो चाहिँ एउटा चाहिँ राज्यलाई खबरदारी पनि गर्नुपर्यो। नेपालको संविधानमा, कानुनमा र भर्खरै पनि दलितहरूमाथि भएको विभेदको सरकारले त नभनौँ, एउटा पार्टीले चाहिँ क्षमा मागेको छ, त्यो आफैमा सकारात्मक कुरा हो। तर त्यति गरेर पुग्दैन, त्यसमा गर्नुपर्ने लामो बाटो छ, कार्यान्वयन गर्नुपर्ने थुप्रै कानुन बनाउनु पर्ने, संविधानको कुरा छ, धेरै कुरा छ। मूल भनेको चाहिँ युवा पुस्ताले आउने समाज कस्तो बनाउन चाहन्छन्, त्यो आउने समाज जुन हामी बनाउन खोजिरहेछौँ, समृद्ध, इन्क्लुसिभ होइन, त्यो समाज बनाउन चाहिँ युवाहरूको योगदान हुनु जरुरी छ र त्यसको लागि म आह्वान पनि गर्न चाहन्छु। यो किताबमा त मैले खालि केही उदाहरणहरू मात्रै पेस गरेको हो, तर यस्तो उदाहरण तपाईँको आफ्नो घरमा, आफ्नो समाजमा सबैतिर छ। यो मैले खालि यो लेखेका कारणले पुस्तकको रूपमा आयो, तर नलेख्नेको कुराहरू त धेरै नै छ। त्यो भएको भएर म युवा पुस्तालाई विशेष गरी के आह्वान गर्न चाहन्छु भने अबको 50 वर्षपछिको नेपाल कस्तो बनाउने हो त्यस मुद्दामा छलफल हुनु जरुरी छ र विशेष गरेर हामीले खोजेको जस्तो परिवर्तन चाहने साथीहरूले चाहिँ परिवर्तनको लागि योगदान पनि गर्नु जरुरी छ। यो किताब मार्फत पनि म त्यही भन्न चाहन्छु। यो पुस्तक चाहिँ म विशेष गरेर सीमान्तकृत समुदायको युवाहरूले पढ्न एकदमै विशेष अनुरोध गर्दछु। त्यसको कारण चाहिँ एउटा के हो भन्दाखेरि चाहिँ जे जस्तो परिस्थिति भए पनि हामीले परिवर्तनको लागि योगदान दिनुपर्छ भन्ने एउटा। दोस्रो चाहिँ अरू सबैले यो पुस्तक पढ्नु जरुरी किन छ भन्दाखेरि चाहिँ आफूलाई मानवीयकरण गर्ने, आफू बढी कसरी मोर हम्बल हुने, अब कसरी चाहिँ मैले समाजमा कन्ट्रिब्युट गर्न सक्छु भने, अब मैले यहाँ दलितको कुरा गर्दा यो दलितको मात्रै इस्यु होइन, यो त समाजको इस्यु छ होइन। हामीले अपाङ्गको कुरा गऱ्यौँ, यो अपाङ्गको मात्रै इस्यु होइन, यो समाजकै इस्यु हो। यो समाज बदल्ने भन्ने कुरा हामी सबैको कलेक्टिभ प्रयासमा हुन्छ। त्यसो भएको कारणले यो पुस्तक चाहिँ सबैले पढ्दा खेर जाँदैन। सो हामीले काम गर्ने सिलसिलामा पनि अहिले दलित लाइभ्स म्याटर मार्फत चाहिँ के गर्छौँ भन्दाखेरि दलितले दलितको लागि मात्रै काम गर्ने होइन कि गैर दलितसँग पनि काम गर्नुपर्छ भनेर हामीले चाहिँ 60-40 अप्रोच भनेर 60% दलित 40% अरू राखेर चाहिँ हामी हाम्रो सबै काममा त्यसरी गर्छौँ। र यो पुस्तक पनि दलित सीमान्तकृत समुदायको सँगसँगै गैर दलितले पढ्नु अझ जरुरी छ। किन भन्दाखेरि चाहिँ समाज बुझ्ने, समाजमा भएको विभेद हटाउन गैर दलितको अझ झन् बढी प्रयास जरुरी छ।
शिलापत्र।